चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बनैकी बसन्ती न्याउली, बनैकी शरद, वनका वेदना हिय कलेजी करद। बनै माली परानीको, बनै जिउन्या सास, बनै पड्यो विपतमा कैको माणु आश। बनै हो मूलकी माली, बनै हो फूलको, बनै हो धर्मको दैलो ऋषिका कुलको। बनैमा रामसीता बस्या, बनै कृष्ण राधा, बनै है गौमाता पन भद्दिन आफ्ना लादा। बनैमा तपस्या अरी ऋषि महर्षिले, बनैमा ज्ञानगंगा पायो नारद देवर्षिले। बनै त श्रीपात हुन्या नाउरासी पाड्डाकी, बनैको श्रीखण्ड चाइन्या चितामा चड्डाकी। बनै छ बाउसीको जडो, बनकाई धुरी बासा, बनैमा अमृत जडी परानीको खासा। बनैकी बिनया धुन, बनैकी बाँसुरी, वन है नमिल्ल्या डाँडो लैजान्या कसरी। आजभोल वनका माली मनुष्य बन्याका, मनमर्जीले काचा रुख बनचरी हाण्याका। ऐडा बैडा फट्कायाका, कटाल काट्याका, गजाल फागला बनाई हिस्सामा बाँट्याका। रुख लाउन्या कोइ पन छैनन् काट्टाका सिपालु, जिउनाइ रुख तेजाब हाली लिसो लै निकालु। एक घर बनाउन्या बेला 10 रुखनको काल, रुढभङ्ग रुडाका मैना फेरि आगो हाल। इसा इसाइ चलनले क्या वन बच्या हो, वन बिनाको यो परानी कसरी सज्या हो। एक डाली काट्नु पड्या तीन डाली लाइदियै, रुख लाया धरम ठुलो हियामा राइलियै। डोजर चलाउनी ठौर बाउसी चलाई चलाई, वन बचाउन्या बाटा लाग तम रिच बलाई। ढला पडा काट्या लगै हरिया जनमार, बनै नभ्या परानीकी होली हाहाकार। समाज जुटेर फेरि रुख बचाउँ आब, मनुष्य काट्याका सरी रुख काट्याको पाप, मनुष्य काट्याका सरी रुख काट्याको पाप। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले वनका विलाप शीर्षक राखबर भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे यो रचना लेखिराइथ्यो। इसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई, खुबै निको विचार भावना रे शब्द आखर हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। ढला पडा काट्या लगै हरिया जनमार, बनै नभ्या परानीकी होली हाहाकार। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्दैकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई लगै। 8 बजबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेशनबठे लगातार एकसँगै बज्या हुक्का चिलिम ऐल 8:05 बजेबठे सुरु हुन्छ र 8:40 बजेसम्म सुन्न सकिन्छ। कोही कार्यक्रम दोस्रा सुन्ने मन लागेले अथवा सुन्न छुटियो भने युट्युबमी गएबर कोइलै कार्यक्रम कज्जै लगै संसारका जसै कुनाबठे लगै सुन्न सकिन्छ।
वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको एक रचना छ, दशैं बग्या आउँछ छनाई दुत्या घट पसी शीर्षक राखिबर। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो, दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे लेखिराइछ। पैल्ली त धन्यवाद दिनौ हुक्का निर्णायकलाई, गुणको ऋणी म लै रयौं वरिष्ठ सम्मान पाई। घुइलो वचन ओम गुरुको आठ पाँचै बगत, गुडगुडाया जुगाउँ हुक्का दुनियाँ जगत। साँच्ची रैछ स्वर्गको टुक्रा जन्मभूमि मेरो, प्रकृति फलफूलसँगै काजबारको भेरो। कोदो काटी नल्टाजी हो धानचुटी भकारी, असौज कातिक त्योहारसँगै ढकमक्क हजारी। जन ल्यासो चकचके हार हजारी छ गडा, संस्कृति परम्परा पाइला अघि बढा। जन लैजा बजारै माला बल्लै किलाइ फुन्ना, कोद्या नल रामबाँसका डोरा फन्ना खुबै बन्ना। तामा देडा बत्ती बलौ घराँगन दैलो, संस्कृति जिजागी रैजाउ भागौ मनको मैलो। निन हाल्या बर्बर झड्डो चैनपुरको बालो, चकमकाउने हार किनी विदेश जन पालो। सुदूरपश्चिम खुब रमाइलो असौज कातिक मैना, टोक्कर छानी माला उण्या सबै दिदी बैना। तामा देडो चोखो घिमा दैला बत्ती बाली, विकृति मन बठाई खेत्ताउ संस्कृतिलाई पाली। नयाँ पिँढी सिकाइदिय पुरानो संस्कृति, परम्परा जगेर्ना भई हटलो विकृति। दशैं बग्या आउँछ छनाई दुत्या घट पसी, आउँसै डुबी मरिन्छ कि यै परदेश बसी। 22 दिनको भैलो औँसी 12 गाईको त्यार, घर आँगन चम्किलो होलो परदेशी त क्यार। न परदेशी चिउणा धेक्दा नै त गाउँका उमा, तेरी चा मन पडी कर्म जति सकन्छै घुमा। परदेशीलाई उणै माला ओइलाई सुकी जाली, कै भगवान जस न्युतो दिउँ कै भगवान गाली। न साटिनो फुट्या कर्म नै भगवान दया, परदेशीलाई क्याका काजबार रुनाइ दिन गया। दशैंका दिन कति रोयौं विसद लै नपाई, परदेशीको जिलो गाड्डाइ दुत्यालै दौडी आइ। दशैं बाइगै दुत्या आइगै परदेशी आयैन, लाला बाला सोच्चा हुन्ना भाउ खबर पायैन। परदेश है ढोग्या दिदी जानकी दुर्गा पाऊ, घर छुटेर पापी सहर म काँ है माला लाउँ। आशिष दिय मेरी दिदी मलाई लै फुनमा, दिदी तम्री खुसी हेर्लो पन्यौकी जुनमा। गया दिदी माइती दैला भद्यो घरै होलो, म परदेश तम नगया भदैको मन रोलो। फुपूसित फुलै माला भदै लै उणली, भाइघर नाइ दिदक्याइ आउँथिन् बौरानी भणली। मकिलाई जन उड्या दिदी हजारी फुलमाला, मेरो कोइ न म कसैको भणाइ भई यै पाला। मोरगाउँका गोबर्या काफल बिसुई आया खाउँलो, नभया उपरी दुत्याइ फुलै माला लाउँलो, नभया उपरी दुत्याइ फुलै माला लाउँलो। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। दक्षिण भारत कर्नाटक बिजापुर बठै लेखिराइथ्यो। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। आफ्नै घरको तामाको देडोमी घि हालबर दैलामी बत्ती बाल्या, हमरा देश विदेश बठे आउन्या, बाहिर बठे आउन्या झिलमिल बत्ती बालबर अथवा बाहिरको चिज खरिदबर आफ्ना पैसा विदेश क्याइ पठाउने हो सन्देश लगै गीतमी थ्यो। बहुत बहुत धन्यवाद खुबै निको विचारकीलाई वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई। यैपालिका तिहारमी आफ्ना दिदी बैनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केही लै दिन्या विचार भएले न्यानन्यारै रुबस कपडा रैछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ ब।
गयो, चाइया कपडा हेर्यो, मनचित्त बुझेले किन्यो, नपडे छाडी गयो। नगद रुपियाँ हाल्लो, जहाँ चित्त बुझ्यो, जहाँ कपडा निको मिल्यो, जहाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ, वहाँ है किन्यो। तन सब गुण भया दोकान, न्यू भुवनेश्वरी, महेन्द्रनगर, मदन चोकलाई। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। कार्तिक कृष्ण एकादशी महात्म्य शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइछ रचना। शरदकी रौनक आफ्नी मन मन सुच्या, शरद नौरता दुत्या दशैं काजबारका घोचा। शरद ऋतु कार्तिक मैना काट्टा चुट्टा धान, सुदूरभरि घराँगन हजारी फुल र्यान। कार्तिक कृष्ण पक्ष त्रयोदशीलाई है, कौवा कुकुर गाई पूजा औँसीसम्मलाई है। शुकुल परेवा तिथि गोवर्धन गोरु, दुत्याकी दाइभाइको पूजा दिदी बैनाहरू। निका निका आशीर्वाद दिना दिदी बैनी, घर घर परिकार पाक्दा सँगै खाने पिने। दशैं लेख्या शुभकामना क्याकी ब पड्याइन, दशैं दुत्यै सँगै दिनौ कोइ बात भयैन। गोठ पाण शान्ति होइजाऊ सुदूरकी घरीमा, दशैं दुत्या श्रोता जनौ छ शुभकामना। दुत्या पछा धन्य पहाड चल्ली इसी बात, रोइसिङा दाइन्दमाउ बिकुल देवताकी जाँत। गाँज फिजिन्या चला आउन्या डंगा खोला जाँत, सानकी सुदूर थली सनातनकी बात। असौज शुकुलो महात्म्य क्याकी नाइ पढ्या, धामधुमका रैगया पनि आजिलै पढ्दिया। मैनाइ पिच्छे दुई एकदशी धर्म सनातन, सुणिदिया महात्म्य गुण्या आफ्ना मन। कार्तिक कृष्ण एकदशीको क्या हो प्रभु नाम, युधिष्ठिरले बिन्ती लायो धन्य जनार्दन। ममाथि स्नेह राख्या प्रभु बारम्बार, नाउँ महात्म्य यै एकदश्यो सुणा तम सार। श्रीकृष्ण भणन लाग्या महात्म्य सुण, नाउँ सुण हे शार्दूल मन मनमी गुण। पैल्लीका जमाना एक मुचकुन्द राजा थ्या, इन्द्र यम वरुण कुबेर यिन सबै मित्र भ्या। तन राजा विष्णु भक्त सत्यवादी थिया, विभीषण लगै तनले मितुरा बनाया। चेला चेली पाल्यै जनी दुनियाँ न पाल्यो, तबै किलाइ निष्कण्टक तनरो राज्य भयो। चन्द्रभागा चेली तनरी शोभन ज्वाइँ भयो, एक दिन ससुरा घर शोभन आइगयो। पवित्र एकदश्यो व्रत तसै दिन आयो, चन्द्रभाले शोभनीकिलाई ठुली बिन्ती लायो। हे ईश्वर मेरा स्वामी भौतै दुब्ला छन, भोग माण्न सैन सक्दा तन तसाइ छन। दशमी एक छाक खानु, एकदशी खानु नाइ, शासन कडा बुवाज्यूको बाँच्चु हो कस्याँ हाइ। गुनमुन सुणबर शोभन स्वानीसित बोल्यो, जसेरी म निको हुनौ उसो अद्दु पड्यो। चन्द्रभागा भण्ण लागि आफ्ना पति थाइ, मान्सले खाना खानु काँ हो गोरबाच्छा लै नाइ। एकदशी अन्न खान दोष भौतै मान्नान, अन्न खान्या मान्सनलाई याँ बस्स दिनाइन। मनमा सोच्यो साँच्ची भणी व्रत म गरुला, भाग्य कुरा हुन्या इब हो जसो लै सैरौँला। भाग्यको विचार अद्दाइ व्रत लै उपास्यो, भोगले कातर होइयो जिउज्यानको दुखेसो। घामो छायो रात पडिगई पूजा अद्द लाग्या, जागरण अरी कीर्तन अद्या खुसी तन भया। सूर्योदय हुँ भन्या शोभन मरियो, श्रीखण्डमा राखी पेली संस्कार अरियो।
चन्द्रभालाई सती जानी बुवाले रोक्दियो, जान्थी चन्द्रभा पनि बाप घरी बस्दियो। रमा एकदशीका लाग्दा शोभन मन्दराचल, शिखरमा बगैँचा निकी पाक्या थिया फल। सोमसर्या बामन लगै तसै ठाउँमा पुग्या, स्वागत अद्दाइ शोभनमी सिंहासन है उठ्या। छत्र चमर उर्वश्यो घेरा शोभनलाई धेकी छ, काँ पाया विचित्र ठाउँ बामनले सोधिछ। कार्तिक कृष्ण एकदशीको बसिथ्यौं उपास, सहर सहित बामन बज्या मिल्यो यो आवास। यै अटल बनाउनाइ बज्या अर्दिय जतन, स्थिर क्याकी भएन राजन क्या अटल यतन। यै व्रत श्रद्धाले गद्द मैले नसक्याको, अस्थिर तबैलाई राज्य मेरो मन भयाको। मुचुकुन्द राजाइ चेली चन्द्रभागा नाउँकी, पुर्याइदिया अटल हुनाइ यिन कुरा तैखी। तति सुणी सोमरसमा ताहै हिटी गया, तनले चन्द्रभागा थाई सब कुरा पुर्याया। चन्द्रभागा खुसी भइन् सुइना हो कि दिवा, हजारी बामन बज्या म तै ठाउँमा पुर्या। बामनले चन्द्रभागा तै ठाउँमा पुर्यायो, शोभन राजासित तनले भेटघाट अरायो। ऋषि गौतमले तिन अभिषेक छर्क्यो, वेदमन्त्रले चन्द्रभा स्वरूप दिव्य रूप भयो। चन्द्रभागा खुसी भई पोइका नेड गई, स्वानी धेकी शोभन खुसी बाउतिर बसाई। चन्द्रभाले खुसी होइबर लोग्न्यासँग भण्यो, पुण्य छ मसित श्रीमान यै राज्य सम्हाल्लो। बुवा घरी 8 वर्ष लाइ है एकदशी उपास्या, तसैका बलले मैले इसी शक्ति पाया। भयाभरका गहनाले चुणीमुणी भई, लोग्न्यासित दिव्य रूप बिहार अद्दी भई। रमा एकदश्या बलले मन्दराञ्चल पायो, जुगौं जुग तै ठाउँको भोग अद्द पायो। श्रोताजनौ, यो एकदशी कामधेनु रूप हो, जतनले गद्द सक्या सुख सन्तोष दिने हो। कृष्ण शुक्ल दुवै पक्षै एकदशी उपास्या, कति शंका नअरिबर पाप मुक्त हुन्या। काली धौली गाईको दुध सेतोइब हुन्या हो, दुवै पक्ष एकदशी गर्या पुण्य खुब मिल्ल्या हो। एकदशीको महात्म्य सुण्या र सुणाउन्या, तन पुग्द्या विष्णु लोक सुख भोग्द पाउन्या, तन पुग्द्या विष्णु लोक सुख भोग्द पाउन्या। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै कार्तिक कृष्ण एकदशी महात्म्य शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। आजि देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले धन्यवाद हुक्का चिलिम शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखिराइछ एक रचना। हिरामणि बिष्ट टोल मटे गोरागाउँ बराइलगाडा पुर्चुणी बैतडीको जरमथलो। मेरा माइत्या डिलासैनी इजा शक्तिपीठ, जाँ गयो जाँ बस्या पन लाउनी रहे डिठ। तै इजा शक्तिकी धनी दयाकी सागर, अपुत्रीलाई पुत्र दिने मायाकी मातर। माइत्या देश पुर्चुणी हो गोरा गाउँ मट्या, हिरामणि बिष्ट टोल मेरा बाबा बज्या। यैपाली नौरता मणि कर्म जन्मभूमि, मौसरले घुमी आयौं मनको कलेश हुमी। हुक्का चिलिम मेरी भायौ जैसित जिनाता, सम्झनाको माया जाल डिलासैनी माता। डिलासैनी भगवतीका दरबार पुगियो, शिर झुकाई दर्शन गर्या बाल्या धूप दियो। माणौपन भौतै ठुलो रुबस रमाइलो, प्रकृतिले सजियाको घाम कसो घमाइलो।
भित्र खेल्ला बुढा बुढा घुमी ठाडो खेल, अग्निकुण्ड धुनी घर होम गद्दा घि तेल। बाहिरतिर भैरौ खेलो महिला पुरुषका, रातभर देउडा हुना सच्चा दुरुसका। दाइना दमाउ गुधुरकना निशानकी बढाइ, भोक्कर चौबिसै घण्टा हिट्टा बजाई बजाई। विधि विधानले भित्र पूजा हुन्छ माइको, माइतीका मायाले हो कि रीत निको ताइको। ओम दादा खुसीकी बात 45 बार, हुक्काले सम्मान दियो सम्झना अपार। 65 असौज 23 जर्म्याकी त्यो हुक्का, 12औं वर्ष सुरु भयो झकुलीका झुप्पा। संस्कृतिको बिउजो गाउन्या रैबारकी डल्ली, मेरी प्यारी हुक्का चिलिम हौसै हौस ढल्ली। जति प्यारो माइते देश तति अन्त काइन, हुक्का चिलिम शुभचिन्तक सबैसँग साइन। पियारी बौरानी मेरी भाइ भद्या तम सबै, सँगै गैथ्या जाँत हेद्द नाइ बिसरौँ कभै। मेरो माइत्या दरबार सम्झनौ झलझली, जरमभूमि खाइखेल्याको आँसुकी ढलढली। इजा बाबा हुना हुन त हुन्थ्यो कसो कसो, चारै दिनको यो परानी भतेलीको लसो, चारै दिनको यो परानी भतेलीको लसो। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना थ्यो। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर बठै लेखिराइथ्यो। धन्यवाद हुक्का चिलिम शीर्षक राखिबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमको फेसबुक पेज लगै छ रे फेसबुकमी हुक्का चिलिमकी मौ एक आपसमी कभै के कभै के कुरडी राख्दान। बेलीको कार्यक्रम एक नानो कुरडीकानी भई कभै कभै यसो झल्कना स्वरूप सुणाइदियो भने पछाडि ए हुक्का चिलिमकी मौ लगै एक आपसमी दोहोरी खेल राख्दा रहेछन् जसो लागलो। दोहोरी देउडा होइरनान हुक्का चिलिमका फेसबुक पेजका एक समाज भितरी। धर्मेन्द्र मल्ल ठकुरीले सुरुवात अर्‍यो पैल्ली, निका छौ कि गुरु तम, कसो छ ब गात, कसी छ दुत्याकी चहल यै नारी रात। त्यो सोधिराइथ्यो केशव पाण्डे आँसुजीलाई रे उनले फर्कायो, क्या दुत्या हुन्या हो मेरा बबाको बरस, नै ऐल हरक मुखी नै उसी हरस। तैपछा धर्मेन्द्र मल्ल ठकुरीजीले भन्यो, कि गर भाग्यकी रेखा मेट्या मेटिन्या नाइ, इजा रे बाबा त गुरु खोज्या भेटिन्या नाइ। धन्य हो भाग्यका रेखा कि गर्या है इसो, झट्टपट्ट सोध्या गुरु दुख जन माण्या कसो। तैपछा केशव पाण्डे आँसुजीले भन्यो, मै भाग्य हार्याको राजा इजा बाबा बाइग्या, आफ्ना पिठीको बोझो मेरा मुणा लाइग्या। गंगा सुक्या हौस्या बाजौ पानी काँ है खाउँला, बज्या गया बाबा गया हमलाई भोलै झाउँला। तत्ति भणिया महेश बडुजीले भन्यो, मान्छ्या चोला मरिगयो नाउँ कभै मद्दैन, उइ चेलो अमर रन्छ जो कट्टो गद्दैन। मान्सु त अमर नाइथि राख्याको नाम रन्छ, निको गट्टो जसो भ्यालै गर्याको काम रन्छ। राम मर्या रावण मर्या हम पन मर्न्या हौँ, जिउना छन्ज्या माया राखौँ रिसले क्या अर्न्या हौँ। आँसुजीका आँसु खस्या बाबाका शोकमा, सबैले चलनुइ पड्या विधिका भोगमा। तैपछा केशव पाण्डे आँसुजीले भन्यो, तसी त तसी हो बाजौ मन पापी मान्नैन, मेरी लै यै गति भणी क्याकीलाई जान्नैन। तमै जसा हौसियाले दिल बुझाउन्या मेरो, जाँ हुन्छ मौराको रानो वाइँ रिटन्छ भेरो। धर्मेन्द्र मल्ल ठकुरीजीले भन्यो, कि तम्रा कि मेरा गुरु सबैले जानु छ, जसो छ भाग्यमा गुरु उसोइ ब खानु छ। जिन्दगी त कठै गुरु आज कि भोलि हो, आखिरमाइ रन्या कठै तोइ मिठी बोली हो, आखिरमाइ रन्या कठै तोइ मिठी बोली हो। इसी इसी कुरडी होइरन्छिन् बेलीको समाज भितरीकी कुरडी यो स्वारस्वार ती पाडबर तमलाई सुणाया। ठन्नीका महिना सुरु भया। ठन्नीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब हम कार्यक्रमका तुड्या तुड्यामी हुनाले बर्ती कुरडी नअरिबर एक रचना सुणाउनाउ। वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीले एक छन्दको रचना लेखिराइछ। भागेश्वर गाउँपालिका 5, सिराड मटेला डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 9, सुडा सुन्दरपुर कञ्चनपुर बठे गौ सेवा शीर्षकमी।
गौमाता तमरो विचलित कति रुन्छु म धुरु धुरु, हौ 9 वर्ष बित्यो करिब 10-9 क्रमै चल्याको सुरु। जाँ धेक्दौ तमरै बगाल बटामै घोप्टी बस्याका कसै, दौडी दौडी पुगी बडो कठिनले बाटा रोकेका सबै। हाहाकार भयो बडो कठिनको यो क्रम चल्याको कठै, घिनलाग्दो यसलाई रोक्न सकिन्या को सभ्य व्यक्ति बठै। चक्का जाम गरी बसी सडकमी नाका सबै बन्द भ्या, नै चल्या धेकिनो दुखे सुपशुको बाहेक लौ अद्दु छ क्या। नेता लै जति छन् यसै मुलुकका आँखा नधेक्न्या भया, नै आथि सुणिन्या यी मर्म पशुको जै ठौर जाँ लै गया। हेद्दैनन् यसतर्फ गाउँल्याहरू काहीँ कहिल्यै पनि, मै क्यारुँ एकलो सूची पहलको लागि सुदै सनसनी। चौपाया जति छन् सबै सडकमा दुखी भएका जति, निको कर्म कदापि होइन बुझलौ दिनदिन हुन्या झन क्षति। यो ठुलो अपराध हो बुझिलिनु मानव जाति सबै, डुबियो अपराधीको भुमरीमा मिल्लैन मुक्ति कभै। भाइ बन्धु मिलेर स्वच्छ मनले पक्का अठोटै अरी, छाडेका जति छन् यी दुखित पशु प्यार अद्दु भैँसासरी। कानुनी रीतले नछाड्डु यसरी गाई र बाच्छाहरू, मर्लान् गोठमणि यी दुखित पशु खाना नपाई बरु। जैले छौ खेदडी यी रोड बिचमा फर्काइ ल्यासु सबै, नानो होइन कुकृत्य कर्म बुझिल्यौ जाणिन अद्दु कभै। पाक्दैनन् कहिले न भात र तिउन आगो न बाली चुलो, अद्दुइ कर्म र धर्म हो बुझनु है गौ सेवा मात्रै ठुलो। नै जान्नु यसरी म लेखन कतै भाषा मिलाइकन, माफ अद्दु यसमा भया गलतीको सुन्या सबै सज्जन।
वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीको छन्दको रचना थ्यो, गौ सेवा शीर्षकमी लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 5, सिराड मटेला डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 9, सुडा सुन्दरपुर कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना, कोसेली, भावना, विचार पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। रे चिउणाइकी बलाइ छ, तमले लगै हुक्का चिलिमलाई 8:40 सम्म बसिबर सुणिदिया, बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी आजि तमरी मेरी भेटघाट होली। देउडा साहित्यकार मित्रका साहित्यिक रचना भोल लगै सुण्ला। उज्या समयकीलाई म लगै बिदा बारी माग्दौ। नमस्कार।